लाग्दछ कि मैले आफ्ना पीडाहरू, आफ्ना व्यथा र चिन्ताहरू यी पहाडसँगै उचाइमा ल्याएर स्वाट्ट हावाको माध्यमबाट सरर बगाइरहेको छु जस्तो फिल आइरहेको छ है दाइ मैले।
वा यो ठाउँ हो स्वर्ग। यस्तो पातहरूमा लेख्थे मान्छेहरूले त्यो ढुटेलाको मसी गरेर।
यो घना बाक्लो अनि खतरनाक जङ्गल देख्न सक्नुहुन्छ। यो नेपालको पश्चिमी इलाकाको उच्च हिमाली भेगमा अन्तर्गत छ। आज हामी साथीभाइहरू यो जङ्गलको बाटो हिँडिरहेका छौँ। यो जङ्गल हेर्दा सामान्य देखिँदैन। यो जङ्गलमा हिँडिरहँदा यस्तो महसुस गरिरहेको छु कि म कुनै महँगो हलिउड भिएफएक्स सिनमा आफूले किरदार निभाइरहेको छु र थ्रिलिङ र एडभेन्चरस महसुसलाई पनि बटुलिरहेको छु।
साथीहरू होइन, देख्न सक्नुहुन्छ हामी यो खतरनाक यो के को रुख गरेको आएको यो चिमालो रुख भन्दाखेरि होइन, चिमालो रुखमा हामी प्रवेश गरिसक्यौँ।
यो चिमालो
भाउ यस्तो खतरनाक छ के भाउ, जति भइ लाग्दो रे अब आउन कहिले भइ लाग्दो रे आउ यो।
जङ्गल पनि पुरै चिमालाको छ कि, हेर न जताकतै चिमालै चिमालो छ। भोलि यो अस्तिको सिजनमा फुल्दाखेरि यस्तो रमाइलो थियो।
पुरा फुल्छ क्या होइन काका यो?
यस्तै फुल्दाखेरि त यहाँ पुरा बस्नको लागि पनि के आनन्द ठाउँ लाग्छ नि त यहाँ, त्यो स्वर्ग जस्तो ठाउँ हो।
ओहो। ओहो, तर अहिले चाहिँ भयानक छ है काका, एकदम डरलाग्दो छ यार अहिले।
अहिले चाहिँ भइरहेको छ।
ओहो, ए हेर्नु त
एक्लै कसैले यता जङ्गल पार गर्न सोचौँ ल नसके हुन्छ।
त्यो गयो होइन काका त्यो मान्छे।
त्यो त सफासर गयो डरले पनि।
बाब्बै, कुनै हलिउड मुभीको भिएफएक्स भन्दा कम छैन क्या यहाँको सिन के बाब्बै। यो हलिउड मुभी हुन्छ नि पुरा,
हलिउड मुभीको त्योभन्दा डेन्जर हुन्छ क्या यहाँ।
त्योभन्दा डेन्जर के,
डाइरेक्टरहरू आएर यहाँ बनाएपछि त्योभन्दा डेन्जर हुन्छ यो।
त्योभन्दा बबाल फिल्म बन्छ होइन काका?
बवाल लाखौँ कमाउँछ त्यो फिल्मले त, कति हो कति कमाउँछ, कति हो कति।
ओहो, लाखौँ कमाउँछ हो, धेरै खर्च पनि चाहिन्न कि, यस्तो सिन छ अलरेडी होइन बाब्बै।
यस्तो सिनहरूलाई त चाहिन्न कि कहिले पनि। पैसा के चाहियो र
हामी लगभग कतिसम्म काका भन्दा हुँदै लगभग हामी कति होला?
यहाँ हामी 10-15 जना
ओ 10-15 जना छौँ। 10-15 हुँदा नि यति डर लागिरह अब होइन, एक्लै भए त यहाँ त्यसले नचिताए हुन्छ क्या आउन, सातो जान्छ सातो, हिँड्नु पनि गाह्रो छ यार है, कस्तो ठोकिन्छ यार जङ्गलमा है दाजु।
साथी जान्छ। ठोकिन्छ च्याउ पाएँ मैले।
च्याउ पायो ए, यस्तो खतरनाक जङ्गल पार गऱ्यौँ यसपालि हामीले। ओहो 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 ओहो, ओइ टोपी छत्तियो यार।
यो चिमालो भयो यो, अनि फेरि भुजको पात भयो। पहिला मान्छेहरू भुजको पातमा लेख्थे, यो अहिले भुजको पातहरू हो।
ए भुजको पातमा लेख्थ्यो होइन पहिला काका, यही हो होइन, ठ्याक्कै मेरो अगाडि छ नि।
अनि यो पातहरू त हो त। अनि यो यस्तो पातहरू, यो त अहिले बच्चा रुखको भयो, बुढो रुखको हुन्छ।
ए
यस्तो पातहरूमा लेख्थे मान्छेहरूले त्यो ढुटेलाको मसी गरेर यस्तो लेख्थे कि यसरी पढ्यौँ। अब हामीलाई अहिलेको जमानामा यहाँ अर्ग्यानिक भन्ने के हो थाहै छैन, बुझेको छैन, कसैले बुझ्दैन, भ्यालु छैन।
अहिलेको जमानामा है बुझेको छैनन् है मान्छेहरू, भ्यालुै गर्दैनन् कि अहिलेको मान्छेहरू।
यस्ता यस्ता सिनहरू मिस गरिरहन्छन्।
ओहो हो हो
मुभी बनाउँदा त हलिउड भन्दा नि त डेन्जर बन्छ
बाब्बै है, सन्न ड्रोनबाट है
ड्रोनबाट।
विष्णु दाईको घर पोद्दारी पुरी हाम्रो बुवाले राखेको थियो नि त्यहीँ।
बाब्बै।
कहाँबाट जानु भयो?
यस्ता यस्तै सिनहरू छ साथीहरू होइन। अनि अहिले चाहिँ लेकतिर आउने क्रममा यस्ता खतरनाक सिनहरू।
वा यो ठाउँ हो स्वर्ग।
के अरे दाइ फेरि त कडा आयो कि दाइको, दाइले भन्छ यो ठाउँ गाइजहरू यहाँ हिँडिरहेछन् पछाडि। अनि
लालीगुराँस खाउन आयो।
लालीगुराँस हो खै दाजु, एउटा चाखिहालौँ त लालीगुराँस।
कस्तो रहेछ
के हान्ने गर्नु के?
ल
यो? फेरि लास्टै राम्रो हुन्छ नि त खानालाई।
खाने खाने हो।
माछा साछा खाएपछि हाडसाड अड्किएपछि लालीगुराँस खायो भने औषधि हुन्छ, खतरा औषधि हुन्छ।
औषधि ओखती हुन्छ होइन, यस्तै छ साथीहरू।
जङ्गलमा हिँडेर चाहिँ केही जङ्गलको नलेज चाहिँ हुनुपर्छ क्या, होइन?
नलेज हुनुपर्छ, सर्भाइभ गर्न सिक्नुपर्छ।
जङ्गलले सबै दिएको हुन्छ क्या।
हो दाजु।
पहिलाको मान्छे जङ्गलमै त बाँचिरहेको थिए,
अहिले मान्छेहरू मतलबै भ्यालु छैन है जङ्गलको।
पुस्तानी जङ्गली हो त। अनि
मान्छेको सुरुवात नै चाहिँ यही जङ्गलको सभ्यताबाट सुरु भयो होइन दाजु, त्यही भएर सबै दिएको छ के।
प्रकृतिले सबै दिएको।
प्रकृतिले दिएका अनमोल अनमोल उपहारहरू हामीले उपभोग गर्दै आएका छौँ क्या साथीहरू है। यही नै हो, हामीले एकदमै हाम्रो लागि भगवान् नै प्रकृति हो क्या साथीहरू, भगवान् नै प्रकृति हो। यस्ता यस्ता अनमोल चिजहरू हामीलाई प्रकृतिले दिएको छ। यही हो गाउँघरतिरको खुबी होइन। गाउँघरको विशेषता नै यो, कहिले उकाली कहिले ओह्राली होइन, कहिले लेक कहिले बेसी। आहा, त्यो हो क्या गाउँले जिन्दगी भनेको। ए बाप रे बाप, त्यो परको सिन हेर्नु त। आहा, भेडाहरू चरिरहेछन् यार। भेडाहरूले कति आजाद फिल भइरह होला होइन। साथीहरू क्या आनन्द आइरहेछ। कहाँ कहाँ जाने हो काका अब? कहाँ चढ्ने हो बाउ? चिलहरू जस्तै उडिरहन् त यार। दाजु स्माइल फेरि कडा दिइराख्नु भयो। आहा, हो हो हो, मजा आयो है।
यस्तोमा त कोही पनि होइन।
ओके,
भिडियो त जानुपर्छ यार।
भिडियो बनाइहाल्ने हो होइन काकु? कस्तो फिल लागिरहेछ कि यार। लाग्दछ कि मैले आफ्ना पीडाहरू, आफ्ना व्यथा र चिन्ताहरू यी पहाडसँगै उचाइमा ल्याएर स्वाट्ट हावाको माध्यमबाट सरर बगाइरहेको छु जस्तो फिल आइरहेछ है दाइ। आफ्ना पीडाहरू, आफ्ना हरेक उहरू हुन्छ नि, थकानहरू हावाको पहाडको चुच्चोमा आएर हावाको माध्यमबाट सरर बगाइरहेको जस्तो महसुस भइरहेछ है। यो हो के रियल भनेको, फिलिङ के, अन्तर्मनबाट आउने होइन सुख भनेको यही हो के।
रियल भनेको यो त्यो सुख भनेको।
ए क्या बुन्यौ क्या?
आज हामीले करिब 5-6 घन्टा जति पैदल यात्रा गरेका थियौँ। सायद त्यसैले होला हामी निकै थाकेको। हाम्रो भौतिक शरीर थाके पनि यो अन्तरात्मा, यो अन्तर्मन भने अझै थाकेको थिएन। यस्ता सुन्दर सुन्दर ठाउँ देख्दा त झन् माइलौँ हिँड्न परे हुन्थ्यो जस्तो लाग्दथ्यो। आज मेरो मन बिना धागोको चङ्गा जस्तै उडिरहेको छ। हामी 3500 मिटरको उचाइमा थियौँ। यतिखेर हामीलाई गहिरिएर सुन्ने बुझ्ने भनेको यो हावा, यी पहाड र यी जङ्गल थिए। यिनीहरूसँग यति भावनात्मक रूपमा जोडिन पुग्यौँ कि लाग्दथ्यो यिनीहरूसँग नछुटिकन सँगै घरजम गरेर बसौँ।